गुरुङ जातिले गुरुङ जातिलाई चाहिँ बिहे गरेर ल्याउनुपर्छ भन्नुहुन्छ।
ए ए
त्यो कुरा चाहिँ कहिले कसो निस्किन्छ कि बाबाले निकाल्नुहुन्छ, छोरी गुरुङसँगै ल्याउनु जानुपर्छ है, गुरुङसँगै जानुपर्छ भन्नुहुन्छ। मम्मीले फेरि होइन मगरसँग जाने हो।
अनि बाबाले चाहिँ किन मगर बिहे गर्नुभएको अरे फेरि त्यस्तो भन्दा?
आफूले चाहिँ मगर बिहा गर्ने होइन, अनि
अनि मगरले बङ्गुर खाने, अनि गुरुङले पाडा भैँसी यस्तो खाने।
ए
अनि मम्मीले भन्नुहुन्थ्यो अरे पाडा खाने जात गुरुङ कस्तो होला भन्नुहुन्थ्यो अरे। अनि बाबाले फेरि बङ्गुर खाने जात मगर कस्तो होला भन्नुहुन्थ्यो अरे के। अनि जस्तै मम्मीले चाहिँ बङ्गुर मात्र खाने पाडा नखाने, बाबाले चाहिँ पाडा खाने बङ्गुर नखाने। तर दुईजना बिहा भएपछि चाहिँ बाबाको फेभरेट बङ्गुर भयो, मम्मीको फेभरेट पाडा भयो।
ए
अहिले चाहिँ मम्मी मगर हुनुहुन्छ, बाबा गुरुङ। अनि
उहाँलाई पनि गुरुङ भाषा आउँदैन, बरु मगर भाषा आउँछ।
उहाँसँग त एकदमै मन मिल्छ, तर भविष्यमा हेरौँ के थाहा, त्यो what how भन्ने वाला क्वेसन भएन।
यहाँनिर
अनि फेरि मनमनै फेरि हाम्रो सालीले पनि म गुरुङनी हो, गुरुङनी नै राख्दा भए हुन्थ्यो भन्ने पनि गौरव राख्नु होला, फेरि नभने पनि मनमनै सोच्नु होला कि भन्ने चिन्ताले पनि।
अनि गाउँमा नि भन्नुहुन्थ्यो छोरीलाई कलाकार बनाउँछु भन्ने थियो, बनाएरै छाड्यो केशव गुरुङले भनेर भन्नुहुन्छ अरे कि। अहिले चाहिँ खुसी लाग्छ, टिकटकबाट म यहाँसम्म आइपुगेँ, खुसी लाग्छ।
अहिले
होइन, म त एकदम आतुर छु, भाउजू भन्न तयार छु। कि भाउजू भन्नु पऱ्यो कि ज्वाइँ भन्नु पऱ्यो, त्यही त हो।
त्यो मान्छेलाई चाहिँ पछुतो लाग्छ कि लाग्दैन होला कि मैले कस्तो मान्छे गुमाइछु भन्ने लाग्छ कि लाग्दैन होला जस्तो लाग्छ कि मलाई चाहिँ अहिले।
अहिले व्यापक लागेको छ भने उहाँले भन्नुहुन्छ।
कसरी यसरी अब यो कसरी हेर्ने भन्ने कुराले भन्दा नि, जस्तै अब गुरुङ र मगरसँग नभए नि जुन जातसँग मन मिल्यो नि त्यो आफै भइहाल्छ।
मगर कम्युनिटीभित्र चाहिँ साली भेनाको एउटा विशेष एउटा सम्बन्ध हुन्छ।
सल्लाह गऱ्यौँ, उहाँ एकछिन बाहिर निस्किन्छ है भनेर जानुभएको थियो, गीत बनाएर आउनुभएछ उहाँले।
ए कति मिनट लाग्यो? सेकेन्डै लागेन चाहिँ क्या
होइन, जम्मा 5 मिनट कति मात्रै बाहिर जानुभएको थियो।
धेरै ह्यान्डसम हुनु पनि गाह्रो रहेछ क्या।
बेले छाबा गुरुङकी छोरी, तिम्रै चर्चा छ आजकल गाउँभरि, सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउ।
हुन्छ। आज हामी सुन्ने भयो डाँडैको बिसाउने यो गीतको भर्खरै मात्र रिलिज भएको छ र सिङ्गो टिम हामीसँग हुनुहुन्छ। टिमभित्र धेरै त हुनुहुन्छ तर मुख्य टिम चाहिँ हामीसँग हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुरहरूलाई। ल
अब हामी सुरुमा गायकतर्फैबाटै जाउँ क्यारे है, गायकतर्फैबाट जाउँ। के भइरहेको छ? गीत आज मात्र रिलिज भएको छ, निकै राम्रो खालको प्रतिक्रिया पनि आउन सुरु भइसकेको छ। समग्रमा यो टिमसँग यहाँ काम गर्नुभयो होइन, कस्तो भयो थोरै आफ्नो अनुभव?
एकदमै रमाइलो लाग्यो। अब हाम्रो विजय दाई अनि हाम्रो सङ्गीता साली अनि हाम्रो सम्झना बहिनी, सम्भवतः विजय दाईसँग सम्झना बहिनीसँग त काममा जोडिराखेकै हो। उहाँसँग चाहिँ मेरो पहिलो प्रोजेक्ट हो। एकदमै उहाँ गुरुङनी अनि म मगर होइन। यसो बुझ्दाखेरि हाम्रो गण्डकी एरियाभित्रै रहेर गोर्खा तनहुँ आसपासको एरियालाई समेटेर एउटा गुरुङ र मगरको माया पिरतीको कथाहरू होइन, जस्तो गोर्खा माइती तनहुँ घर भयो भन्ने खालको, अनि बेले छ्याबा गुरुङकी छोरी, अनि मगर भेना झोरले मेरो लगायत एउटा समग्र गुरुङ परिवार र मगर परिवारको के भन्छ साथीहरूको प्रेम कहानी जस्तो भनेर झल्काएको छ, जसमा अब दाइले नै डिरेक्सन कोरियो गर्नुभएको छ।
झल्काएको
हामीले गीतबाट भन्दा पनि अझ दाइले बढी भिडियोबाट देखाइदिनु भएको छ।
अवश्य पनि। अब थोरै गायिकाज्यूको पनि अनुभव सुनौँ होइन, जस्तो गुरुङ मगरको कुरा आएको छ, काम गर्दा कतिको रमाइलो भयो यो गीत बाहिर रिलिज गरिरहँदा, अब डरसँग उत्साह कतिको छ यहाँमा?
उत्साह चाहिँ एकदमै धेरै छ, किनकि म पहिलोचोटि उहाँहरूसँग जोडिएको, म एकदम खुसी छु, किनकि उहाँहरूले गरिराख्नु भएको काममा पनि म मेरो एकदम चित्त बुझाइ छ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ होइन। अब दर्शक श्रोताहरूले पनि माया गरिदिन पर्यो, नत्र भने उहाँहरूसँगको सहकार्य चाहिँ म एकदम खुसी छु।
अब थोरै फेरि यतिबाट म यतै आउँछु होइन, जस्तो गुरुङ मगरको यो भेटघाट भएको छ, गीतमा पनि त्यसरी नै यहाँले संवाद गर्नुभएको छ, गीतका शब्दहरूले भनेको छ, यो मिलन कसरी भयो यो सम्बन्धको भेटघाट? हजुरले भन्नु, त्यसपछि यता त्यही कुरा भन्नुहुन्छ,
भनिदिनु न।
कसरी भयो सर?
होइन, अब हामी त एउटा काल्पनिक कथा मात्र हो, कसैको चाहिँ रियालिटीमा पनि यसरी भेट हुने गर्छ र यो कतिपयलाई त मेल पनि खान्छ त्यो जस्तो हुन्छ नि, गोर्खा पारिपट्टिबाट तनहुँको पारिपट्टि तरुनीहरूले जिस्काउने। अझ विशेष गरी हाम्रो त गुरुङ मगर मगर गुरुङमा त के हुन्छ भने कौरा चुड्का होइन नचाउने भन्ने चलन हुन्छ नि त। अनि वल्लो गाउँबाट पल्लो गाउँ, पल्लो गाउँबाट वल्लो गाउँ, त्यो नचाउने क्रममा अथवा नाचगानको क्रममा माया पिरती बसेको हुन्छ। अब जस्तो अझ उहाँको गाउँ त मैले पछि हामीले गीतको विषयमा त त्यो गीत त मैले बनाइसकेको थिएँ होइन, मैले गीत कम्पोज गरिसकेको थिएँ। हाम्रो यसमा रेवती पौडेल दिदी, आदरणीय दिदी, एकदम अग्रज दिदी हुनुहुन्छ, उहाँले पनि शब्द लेख्नमा हामीलाई साथ दिनुभएको छ। त्यो शब्द त लेखिसकेकै थिएँ, पछि उहाँलाई भेटेपछि थाहा पायो उहाँको गाउँमा चाहिँ गुरुङ मगर एकदम मिक्स भएको गाउँ क्या। अनि उहाँले बरु मगर भाषा बुझ्नु हुँदो रहेछ, फेरि गुरुङ भाषा बुझ्नुहुन्न रहेछ, त्यस्तो ठाउँ हुन्छ। त्यो समग्र भौगोलिक हिसाबले एकै ठाउँमा बस्ने भइसके पछाडि त अलिकति त्यो नजर देखादेख माया पिरतीका कुराहरू त भइ नै हाल्छ, त्यसरी सुरु भयो।
त्यसै गर्दा गीतले पनि तानिहाल्यो। फेरि कस्तो मिठो समय के भयो भने गायक गायिका पनि गुरुङ मगर हुनुभयो, यतातिर पनि अब होइन हाम्रो नायक नायिका मोडलहरू पनि फेरि त्यसरी नै पर्नुभयो। यो कस्तो मिठो समय मिलेछ कि। विजय सर यो कुरालाई कसरी हेर्नुभएको छ? तपाईँहरू पनि यता गुरुङ मगरको प्रेमका कुरा गर्नुभयो, उता गीत गाउने बेला नि गायक गायिकाले त्यसरी नै गर्नुभयो, थोरै प्रसङ्ग जोडौँ न।
एकदमै यो मिलाएको उहाँलाई त फेरि उहाँ बोल्यो भने त्यो डर लाग्छ होइन। यो चाहिँ एकदमै मलाई हुन्छ नि, अब म आफै मगर भएको कारणले गर्दाखेरि मगरले त मलाई त्यसै नै माया गरि नै हाल्नुहुन्छ मलाई, किनभने आफ्नो एउटा आत्मीयता छुट्टै हुन्छ। साथसाथै यो हुँदाहुँदै गर्दाखेरि मलाई गुरुङहरूले पनि गरेको माया देख्दाखेरि एकदमै खुसी लाग्छ, राईहरूले गरेको माया देख्दा, लिम्बूहरूले गरेको, सबै जात जातिले गरेको माया देख्दा खुसी लाग्छ। र यो गीत चाहिँ विशेष गुरुङ मगरको भएको कारणले गर्दाखेरि ठ्याक्क अब गुरुङनी केटी नै राख्दा अलि झनै राम्रो हुन्छ कि भन्ने पनि कुरा आयो यसो पछि छलफल गर्दाखेरि होइन। अब मगर्नीलाई पनि गुरुङनी बनाउँदाखेरि फेरि यसो फेरि एउटा गुरुङनी राखिदिएको भए त हुन्थ्यो भन्ने फेरि गुरुङहरूले यसो गुनासो गर्लान् कि भन्ने पनि पिर भयो। अनि फेरि मनमनै फेरि हाम्रो सालीले पनि म गुरुङनी हो, गुरुङनी नै राख्दा भए हुन्थ्यो भन्ने पनि गौरव राख्नु होला, फेरि नभने पनि मनमनै सोच्नु होला कि भन्ने चिन्ताले पनि सताएर हामीले गुरुङनी नै राखेका हौँ। यसमा चाहिँ त्यसरी नै भेट भएको।
जस्तो यहाँ त गुरुङ मगरको प्रेमको कुरा छन् गीतमा पनि हामीले सुन्यौँ हेऱ्यौँ होइन। अब यो रिल र रियलमा ठ्याक्कै मिल्यो क्या, यो कुरालाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ? अब मगरसँग जोडी बाँधेर नाच्नु भएको छ, अभिनय गर्नुभएको छ होइन, यो कुरालाई यहाँले कसरी हेर्नुभयो त्यो सुटिङको बेलामा पनि?
कसरी यसरी अब यो कसरी हेर्ने भन्ने कुराले भन्दा नि जस्तै अब गुरुङ र मगरसँग नभए नि जुन जातसँग मन मिल्यो नि त्यो आफै भइहाल्छ। त्यो त
विजय सरसँग कतिको मन मिल्यो अब सुटिङमा काम गर्दा?
उहाँसँग त एकदमै मन मिल्छ, तर त्यस्तो तरिकाले नै कि अब सहकार्य गर्ने अनुसार काम अनुसारको चाहिँ उहाँसँग चाहिँ एकदम अलिक क्लोज नै छु भनौँ।
काम
त्यस्तो तरिकाले चाहिँ कोसँग मन मिल्दो रहेछ?
त्यस्तो भने चाहिँ कस्तो?
हजुर
जस्तो त्यस्तो तरिकाले होइन भन्नुभयो, त्यो कुन तरिका कुरा गर्नुभयो?
अब यस्तो छ फेरि मैले अब जस्तै भनिसकेँ भने जस्तो मैले अघि भर्खर के भने भन्दा उहाँसँग एकदमै मन मिल्छ भन्दाखेरि त मन मिल्छ भनिसकेपछि चाहिँ जसको पनि माइन्ड चाहिँ उतै जान्छ नि त, खास
उतै भने?
उतै भने कता
कामतिर जान्न उतैतिर जान्छ नि त।
उतै भने चाहिँ कता?
उतै कता त्यो भनिदिनु रे क्या
त्यो उतै भनेपछि त्यो आफैले मिलाएर बुझ्नु होला, तर
भन्नाले प्रेमतिर माया प्रेम बस्यो
प्रेमतिर हो।
त्यो प्रेमतिर
कि भन्ने सोच्छन् भनौँ न, उतैतिर उतैतिर भन्नु
उतैतिर भनेपछि आफूले बुझिहाल्नुहुन्छ नि त, त्यही भएर भनेको।
अब यो गुरुङ र मगरको चाहिँ रिलमा त जोडी जम्यो होइन, रियलमा चाहिँ कस्तो होला
हजुर रियलमा त तर हामी साथी साथी नै राम्रो छौँ, तर भविष्यमा हेरौँ के थाहा, त्यो What how भन्ने वाला क्वेसन भएन।
यहाँनिर?
तपाईँको मनमा नि केही न केही त छ नि विजय सरप्रति है?
हजुर
केही छ मनमा विजय सरप्रति?
मनमा
के छैन
केही छैन?
उहाँ त मभन्दा धेरै सानो हुनुहुन्छ,
हेर्नुभयो नि प्रेममा सानो ठुलो हेरिन्छ र? बेला त भइसकेको छ उहाँको नि।
यस्तो कहाँ बेला हुनु, भर्खर त ठुलो हुँदै गएको छु म।
मेरो चाहिँ बेला भइसकेको छ अरे।
तर अब
उहाँको अरू बेला भएको छ, म चाहिँ भर्खर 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 ठुलो हुँदै गएको छु म चाहिँ।
जस्तो अब साथी भन्नुभयो, साथी हुँदै हुँदै प्रेम बस्ने हो होइन। अब यहाँनिर दाइ भाइको नाता त लगाउनु भएको छैन नि त, साथी भन्नुभएको छ, जे हुन पनि सक्छ भन्ने खालको कुरा अलिकति सङ्केत गर्नुभएको छ तपाईँले फेरि।
होइन त्यस्तो, तर गुरुङ मगरमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै गुरुङ गुरुङ मगर मगर भेट हुँदा नि, जस्तै गुरुङ मगर दुईजना भेट हुँदा पनि हाम्रो चाहिँ साली भेना खालको चाहिँ एउटा रिलेसन जस्तै हुन्छ। मैले चाहिँ सुरुमा भेट्दा चाहिँ उहाँलाई चाहिँ भेना नै भनिरहेको थिएँ,
ए विजय सरलाई फेरि जसले भेटे पनि भेना भन्दो रहेछन् अनि जोडिहाल्ने
साली भेना।
ए हो,
के के हो?
त्यो भनिहाल्ने, त्यसपछि रिलेसनको कुरा गरिहाल्ने।
होइन यस्तो हुँदो रहेछ क्या, जस्तै हामी मगर हो नि त, मगरहरूलाई त विशेष गरी साली भेनाकै साइनोमा जोडिन्छ म्याक्सिमम् बोल्दा कुरा गर्दाखेरि चाहिँ। त्यो भएर झ्याप्प अगाडिको मान्छे गुरुङै होस्, चाहे अगाडिको मान्छे राई लिम्बू जो नै होस्, उहाँहरू केटी मान्छे चाहिँ अब म मगर भनेपछि उहाँहरूले विशेष गरी भेना भेना भन्नुको अर्थ चाहिँ हाम्रो मगर कम्युनिटीभित्र चाहिँ साली भेनाको एउटा विशेष एउटा सम्बन्ध हुन्छ, त्यसलाई चाहिँ दर्शाउन खोज्नु भएको हुन्छ उहाँहरूले, त्यति हो।
त विजय सर, पछिल्लो समयमा यहाँलाई हामीले जति पनि जोडीको रूपमा हेर्छौँ, कहिलेकाहीँ गीतको कुराहरू गरिरहँदा चाहिँ सबैले एकदमै रुचाउने, हाम्रो प्रेम थियो, ब्रेकअप भयो जस्तो खालका कुराहरू आइरहन्छ क्या होइन। जस हरेक समय तपाईँ सुटिङमा गइरहँदा चाहिँ केही न केही तपाईँको रिलेसनकै कुरा चर्चा हुन्छ। यो हुनुको कारण के हो? तपाईँलाई यति धेरै किन खोजिन्छ, रोजिन्छ?
यो हुनुको अब म धेरै नै लोयल भएर पनि हो कि के हो, खै त म त सबसँग मिल्या भएर पनि हो क्या, हजुर हजुर भन्दै हिँड्छु सबलाई, त्यही भएर पनि हो क्या सबैसँग। त्यस्तो मलाई ठुलो बन्न आउँदैन
जस्तो अब उहाँले भन्नुभयो भोलि गएर जे पनि हुनसक्छ भनिरहँदा तपाईँ चाहिँ यो कुरामा कतिको सकारात्मक हुनुहुन्छ?
त्यो त खै अब अस्ति पनि त्यही भन्नुभएको थियो, आज पनि त्यही भन्नुभयो। म त
यो ठाउँमा चाहिँ यही ठाउँ अस्ति पनि यही ठाउँमा हामीले कुराकानी गरेका थियौँ। यही ठाउँमा प्रीतिजीले तपाईँलाई छोड्न खोज्नु नै भएको छैन। फेरि अहिले सजिनाजी पनि त्यस्तै त्यस्तै टाइपले कुरा गरिरहनु भएको छ। त्यो तरिका होइन तर अर्कै तरिकाले सुरुवात हुँदैछ जस्तो कुरा गर्नुभएको छ। विजय सरलाई यो ठाउँ फाप्या कि होइन, गुर्सिनी केटी फाप्या कि के भएको छ?
धेरै ह्यान्डसम हुनु पनि गाह्रो भइसक्यो।
आज पनि अलिकति पसिनै पसिना भइसक्नु भएको छ, आत्तिहाल्नु रहेछ प्रेमका कुरा गर्ने बित्तिकै।
त्योभन्दा पनि डर लाग्छ कि प्रेमको कुरा सुनेपछि।
विगत सम्झेर हो कि?
विगत त सम्झिँदा, विगत त अलिअलि विगत पनि सम्झिँदा, सबै कुरा सम्झिँदा डर लाग्छ यस्तो कुराहरूमा, त्यही हो।
ठिक छ। अब यो गुरुङ मगरलाई जोडाउनु भयो गीतमा होइन, यो जोडीलाई चाहिँ कतिको यहाँले रुचाउनु भएको छ? गीतले खोजेर तपाईँहरूले चाहिँ ल्याउनु भएको हो कि साँच्चीकै तपाईँलाई पनि यो जोडीलाई ल्याउँदा चाहिँ अलिकति केही न केही हुन्छ, राम्रो पनि छ भनेर ल्याउनु भयो? गायकतर्फ जान्छौँ।
मलाई चाहिँ हाम्रो चौतर्फी हिसाबले राम्रो लाग्छ क्या। अब जस्तो एउटा डान्सिङ प्याटर्नको हिसाबले, उहाँको प्रतिभाको हिसाबले उहाँहरू दुवैजना कोहीभन्दा कम हुनुहुन्न होइन, दुवैजनाको डान्स मनपर्छ। एउटा यो त संयोगवश गुरुङ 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 मगर मगर पनि भेट भइयो, त्यो एउटा संयोग पनि हो। तर मलाई चाहिँ उहाँहरूको कला एकदमै राम्रो लाग्छ। हाम्रो सम्झना बहिनी हजुर
अनि उहाँ चाहिँ राम्रो लाग्छ कि लाग्दैन? उहाँ चाहिँ राम्रो लाग्छ कि लाग्दैन?
लाग्छ, मलाई सबै राम्रो लाग्छ। अनि उहाँहरूको कलाले गर्दाखेरि, विशेष त कला हो नि त हामीलाई जोड्ने माध्यम, कला सँगसँगै पछि उहाँहरूको यो प्रस्तुति सबै राम्रो लाग्यो। अनि त्यस संयोगवश फेरि गुरुङ मगर गुरुङ मगर पनि भेट भयो एकदमै।
के त यतातिर साँच्चीकै जोडी भइदिए हुन्थ्यो भन्ने छ कि छैन मनमा?
होइन, म त एकदम आतुर छु, भाउजू भन्न तयार छु। कि भाउजू भन्नु पऱ्यो कि ज्वाइँ भन्नु पऱ्यो, त्यही त हो।
के उहाँको होइन भने मेरो त होइन नि,
राम्रो कुरा
हजुर
के उहाँको होइन नि मेरो त होइन नि।
होइन, त्यति धेरै फड्को मारिसकेको छैन, किनभने मेरो आँखाले एकैचोटि फड्को मार्दैन, बिस्तारै स्टेप बाई स्टेप हेर्दै जाने हो।
सुरुमा भाउजू बनाउनै मन छ यहाँलाई। यतातिर के भन्नुहुन्छ?
उहाँ त मेरो सालीज्यू हुनुहुन्छ।
उहाँ रिसाइसक्नुभयो फेरि।
उहाँहरू त दुईजना नै मेरो भेनाहरू हो, म त रेडी।
बिचरा एकदमै एकदमै लोयल, एकदम लोयल हुनुहुन्छ, एकदम इनोसेन्ट, अरूभन्दा नि एकदम इनोसेन्ट हुनुहुन्छ सङ्गीताजी बिचरा। मलाई उहाँले पहिलोचोटि भेट्दा काममा कुरा गर्दाखेरि एकदमै उहाँको बोलीचाली कस्तो होला मान्छे अलिकति भन्ने हुन्छ नि, तर एकदमै लोयल। उहाँसँग काम गर्दाखेरि त्यो हुन्छ नि मनमा केही पनि हुन्छ नि, केही सङ्कोच नराखेर काम गर है भन्ने एकदमै लोयल के मान्छे। अब र मलाई अब म डिरेक्सन पार्ट सिकेको त मैले अब हाम्रो मौसम हिमालीहरूबाट होइन, विक्रम चौहानहरूबाट धेरै कुरा सिक्न पाइयो, किन उहाँहरूकै डिरेक्सन हेरी हेरी नै सिकेको हो। तर मलाई प्रोपर डिरेक्टर बनाउनु चाहिँ सिद्धार्थ आले नै हो। फेरि यो चाहिँ म क्रेडिट उहाँलाई दिन्छु, किनभने धेरै गीतहरू छ उसले सिद्धार्थले मलाई एज अ डिरेक्टर काम गर्न दिएको, दाइ तपाईँले गर्नुहोस्, तपाईँ भएपछि मलाई ढुक्क लाग्छ, तपाईँ भएपछि मलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, तपाईँले मलाई पनि मार्नुहुन्न आफू पनि मर्नुहुन्न, त्यसरी देखाउनुहुन्छ, दाइ तपाईँलाई दिएपछि मैले केही सोध्दैन सोध्दैन भनेर धेरै काम दिएर मलाई प्रोपर डिरेक्टर बनाउने चाहिँ उही हो। फेरि सिक्न चाहिँ मैले हाम्रो मौसम हिमाली, विक्रम चौहान सरहरू, हाम्रो प्रकाश भट्ट बाबाहरूसँग अनि हाम्रो काजी दाइ सबसँग सिकेँ, हेर्दा हेर्दा सिकेँ। प्रोपर उहाँले उसैले हो मलाई म्याक्सिमम् काम दिएको, म्याक्सिमम् काम दिएर दाइ तपाईँले गर्नुहोस् तपाईँले गर्नुहोस् भन्दै दाइ फोन आएर दाइ मलाई एउटा काम छ भन्दै गरेको। यो गुण, यो प्रतिको गुण म कहिले पनि बिर्सिन्न भाइप्रति। मैले भाइलाई भने पनि हुन्छ, भाइ तिम्रो युट्युब च्यानलबाट आउने कुनै गीत छ भने मलाई भन, मलाई गीत मात्रै पठाऊ होइन भनेर पनि भन्छु मैले कतिचोटि। त्यही नै हो।
जस्तो तपाईँलाई चाहिँ एकदम नजिकबाट विश्वास गर्ने, तपाईँको कलालाई नजिकबाट चिन्ने।
एकदमै ब्लाइन्डली, एकदमै ब्लाइन्डली विश्वास बिचरा मलाई एकदमै उ छ ऊप्रति चाहिँ।
गायिकाजीले के भन्दै हुनुहुन्थ्यो अघि, के छ, के कुरा जोड्दै हुनुहुन्थ्यो है?
ए होइन, मैले यस्तो भनेको, म चाहिँ अब मैले चाहिँ उहाँलाई भेनालाई पहिलेदेखिबाट मेरो गीतमा चाहिँ एकदम खेलाउन मन लाग्यो। मैले हजुरलाई पनि भनेको है, हामी यसरी हामीले फेरि त्यो सल्लाहले बनाएको गीत पनि होइन के, होइन लाइभ दोहोरी गाउन गएको थिएँ।
हल्लाइले हो।
अनि त्यहाँ चाहिँ रेवती दिदीले चाहिँ यस्तो खालको गीत गाएको रे भने हामी दुईजनै त्यही दिनै हाम्रो लाइभ दोहोरी थियो। अनि दुईजना नै यसरी सल्लाह गरेँ, के गर्ने त हामीले गर्ने त भनेर त्यस्तो सल्लाह गरेँ। उहाँ एकछिन बाहिर निस्किन्छ है भनेर जानुभएको थियो, गीत बनाएर आउनुभएछ उहाँले।
ए कति मिनट लाग्यो चाहिँ? सेकेन्डै लागेन चाहिँ क्या?
होइन, जम्मा 5 मिनट कति मात्रै बाहिर जानुभएको थियो।
ए
अनि मलाई आएर साले यस्तो यस्तो गीत बन्यो त के गर्ने भन्नुभयो। अनि मैले नि यस्तो उहाँले गुनगुनाउनु भयो, मैले सुनेँ, मलाई राम्रो लाग्यो। अनि म पनि त अब गुरुङ मगर बस्तीमा हुर्केको मान्छे, अनि हामी सबै मलाई उहाँले भने जस्तै गुरुङ भाषा आउँदैन, मगर भाषा बरु आउँछ। अनि यस्तो सोचेको मलाई पनि हुन्छ होला जस्तो लाग्यो। अनि मैले एकचोटिमा ओके भनिदिएको उहाँलाई।
जस्तो मलाई यहाँनिर के कुरा जोड्न मन लाग्यो भने यो गीतले मात्र गुरुङ मगरको कुरा गरेको होइन, जस्तो तपाईँहरूको जस्तो समुदायको कुरा गर्ने भने चाहिँ कस्तो एकजुट हुने प्रवृत्ति चाहिँ हामी धेरै ठाउँमा सुन्छौँ। कहीँनिर अलिक ठुलो सो भयो भने त्यहाँ सपोर्ट गर्ने कुराहरू एकजुट भइहाल्ने क्या। जस्तो आज पनि हेरौँ होइन, यो गीतले खोजेको छ तर नखोजे तापनि तपाईँहरू जुट्नुहुन्छ। यो कुरालाई चाहिँ विजय सर हजुरले कसरी लिइरहनु भएको छ? साँच्चै तपाईँहरूको यो समुदायको मेलमिलाप, एक आपसमा सहयोग गर्ने कुरादेखि लिएर होइन, अनि छुट्टै कस्तो हुन्छ सँगै हुँदा चाहिँ?
एकदम मलाई एकदमै खुसी लाग्छ। म पहिला म दाङ हुँदाखेरि म मगर हो भन्ने मात्रै थाहा थियो, तर मगर के हो भन्ने थाहा थिएन। आफ्नो आफ्नो के अरे पहिचान के हो भन्ने केही पनि थाहा थिएन क्या मलाई। म यहीँ आएर सिकेँ, यहाँ आएर सबै कुरा देख्न पाइयो, भोग्न पाइयो। अनि त्यसपछि आफूले म मगर हुनुमा गर्व चाहिँ मैले पहिलाभन्दा नि अहिले चाहिँ गर्छु, किनभने मैले आफ्नो समुदायलाई भित्रीबाट देख्न पाएँ, अनि मेरो पुर्खा के हो, मेरो अस्तित्व के हो भनेर देख्न पाएँ। अनि झन् गुरुङहरूले मलाई गरेको माया, अरू अरू जात जातिहरूले गरेको माया देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने म राम्रै उसमा जन्मेको रहेछु, राम्रै उसमा हुर्किएको रहेछु, राम्रै उसमा आएको रहेछु भन्ने लाग्छ। म गुरुङ गाउँमा पनि गएको छु, उहाँ गएर पनि त्यत्तिकै माया गर्नुहुन्छ। पूर्व जाँदाखेरि पनि हाम्रो राई लिम्बूहरूले त्यत्तिकै माया गर्नुहुन्छ। मलाई त खै किन यो हाम्रो फेरि मैले म राम्रो भनेर अरू नराम्रो हो, म मेरो कास्ट राम्रो अरू कास्ट नराम्रो भन्न खोजेको चाहिँ होइन, तर मलाई खै किन किन मलाई अहिले जस्तै म दाङ हुँदा चाहिँ मलाई त्यो लाग्दैन थियो। किन लाग्दैन थियो, मलाई त्यो समुदाय नै थाहा थिएन। जब यहाँ आएर सबै परिवेश बुझ्न थालेपछि मलाई मगर हुनमा चाहिँ एकदमै गर्व लाग्छ।
तपाईँलाई कस्तो लाग्छ आफू गुरुङ हुनुमा, त्यसपछि मगरसँगको यो सङ्गत हुनुमा होइन, सबै कुरा साथ सहयोग पाउने कुरामा?
मलाई नि खुसी लाग्छ एकदमै।
उहाँको त मम्मी झन् मगर,
मेरो चाहिँ मम्मी मगर हुनुहुन्छ, बाबा गुरुङ। अनि
उहाँलाई पनि गुरुङ भाषा आउँदैन, बरु मगर भाषा आउँछ।
भनेपछि घरमा मगर भित्रता पनि हुन्छ अथवा मगरसँग बिहे गर्दा नि हुन्छ, गुरुङसँग गर्दा नि हुन्छ, केही समस्या छैन?
हजुर छैन, मम्मी मगर भएको हुनाले चाहिँ त्यो चाहिँ छैन।
कहिलेकाहीँ मम्मीले होइन मगरसँगै गर्नुपर्छ होइन, बाबाले होइन गुरुङसँगै गर्नुपर्छ भन्ने कुरा।
त्यो चाहिँ हुन्छ कहिले कसो, जस्तै बाबाले चाहिँ भन्नुहुन्छ अब गुरुङ कम्युनिटीमा चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ नि त, गुरुङ जातिले गुरुङ जातिलाई चाहिँ बिहे गरेर ल्याउनुपर्छ भन्नुहुन्छ।
ए ए
त्यो कुरा चाहिँ कहिले कसो निस्किन्छ कि बाबाले निकाल्नुहुन्छ, छोरी गुरुङसँगै ल्याउनु जानुपर्छ है, गुरुङसँगै जानुपर्छ भन्नुहुन्छ। मम्मीले फेरि होइन मगरसँग जाने हो।
अनि बाबाले चाहिँ किन मगर बिहे गर्नुभएको अरे फेरि त्यस्तो भन्दा?
आफूले चाहिँ मगर बिहा गर्ने होइन, अनि
त्यही भन्दा
त्यो त खै थाहा भएन अब बाबा मम्मीको कुरा।
होइन अब त्यो क्यान्सल गराएर फेरि त्यो गुरुङै बिहा गरेर लाउनु,
कहिले त्यस्तो भन्नु न तपाईँले, कहिले त्यस्तो कुरा निकाल्नु न, अनि तपाईँले चाहिँ किन मगर गर्नुभएको, मलाई यस्तो स्ट्रिकमा राखिरहँदा भन्नु?
हजुर एकचोटि निकाले जस्तो लाग्थ्यो पहिला सानो सानो हुँदाखेरि।
क्यान्सल गरेर लाउनु, अब क्यान्सल भनेर।
त्यो मम्मी बाबाको फेरि लभ स्टोरी पनि त्यो लभ गरेर नि बिहे भएको होइन छ कि, एरेन्ज म्यारेज, तर फोटो देखाएर चाहिँ बल्ल फोटो हेरेपछि अँ मन पऱ्यो भनेपछि हिँड्ने, उठेर हिँड्नु गएछ।
ए ए भनेपछि त्यहाँनिर गुरुङ के हो मगर के भने सोच्नु र मान्छे मन परेछ फोटोमा।
हजुर त्यति बेला चाहिँ थाहा थिएन अरे मम्मीलाई गुरुङ जाति भन्ने कस्तो हुन्थ्यो होला भनेर चाहिँ भन्नुहुन्थ्यो अरे।
कस्तो रमाइलो के कुरामा हुन्छ जस्तो मम्मी र बाबाको त्यो कास्टको हिसाबमा अलिकति डिफ्रेन्ट भइरहँदा चाहिँ के ख्याल गर्नु भएको छ हजुरले?
गरेको छु। मम्मीले एकचोटि भन्नुभएको थियो, जस्तै मम्मी त मगर गाउँमा हुर्केको, सबै मगरै, अनि मगरले बङ्गुर खाने अनि गुरुङले पाडा भैँसी यस्तो खाने। अनि मम्मीले भन्नुहुन्थ्यो अरे पाडा खाने जात गुरुङ कस्तो होला भन्नुहुन्थ्यो अरे। अनि बाबाले फेरि बङ्गुर खाने जात मगर कस्तो होला भन्नुहुन्थ्यो अरे के। अनि जस्तै मम्मीले चाहिँ बङ्गुर मात्र खाने पाडा नखाने, बाबाले चाहिँ पाडा खाने बङ्गुर नखाने। तर दुईजना बिहा भएपछि चाहिँ बाबाको फेभरेट बङ्गुर भयो, मम्मीको फेभरेट पाडा भयो।
ए
अहिले चाहिँ त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ मलाई।
जस एकअर्काको मायाले चाहिँ जितेछ, आफ्नो रुचि भन्दा नि श्रीमानको रुचि एकातिर भएछ अनि श्रीमतीको रुचि एकातिर भएछ, गजबको प्रेम रहेछ।
हजुर हजुर।
अब तपाईँले के सोच्नु भएको छ, अब मगरतिर जाने कि गुरुङतिर जाने?
त्यो त अहिले यस्तो कुरा नगरौँ होला, अब गीतको कुरा गरौँ।
ओके, अब यो गीतमा सबैभन्दा रमाइलो भएको एउटा कुरा भन्नु न, सुटिङमा विजय सरको गोप्य कुरा के थाहा भयो होइन, जुन तपाईँलाई पहिले थाहा थिएन, अनि अहिले सुटिङमा नजिक भएर काम गरिरहँदा चाहिँ ए उहाँ सर यत्तिको हुनुहुँदो रहेछ, यो कुरा चाहिँ मलाई थाहा थिएन भन्ने कुरा केही भयो तपाईँलाई? एक्स्ट्रा लागेको कुरा के होला?
एक्स्ट्रा पहिला पहिला त अब जस्तै अब यस्तै युट्युबहरूमा हेर्ने सुरु सुरुमा नआउँदा चाहिँ, अनि उहाँसँग चिन्दै गएपछि चाहिँ तर उहाँ जतिको चाहिँ फ्रेन्डली जोसँग नि एकदम साथी हुन खोज्ने चाहिँ मैले मान्छे भेटेको छैन अझसम्म। त्यो चाहिँ राम्रो लाग्छ उहाँको।
भनेपछि मन मिल्यो उहाँसँग
अब फेरि त्यो मनै मिल्यो भन्ने खालको हुँदैन नि त, त्यो अब
होइन, साथीको रूपमा मन मिल्यो त।
त्यो साथीको रूपमा त मिल्यो, भाइब्स मिल्ने खालको चाहिँ हुनुहुन्छ उहाँ चाहिँ।
अब यत्तिको भयो भने जीवन साथी यदि जस्तो भोलि भइहाल्यो भने सहज चाहिँ हुन्छ। अघि हजुरले भन्नुभयो होइन भोलि जे नै हुनसक्छ भनिरहँदा चाहिँ भयो भने
त्यो यस्तो हो नि त, जस्तै अब आज म उहाँसँग खेलेछु, आज म उहाँसँग खेलेछु, भोलि फेरि अर्कोसँग खेल्नु होला,
बाआमाले पनि हेर्छ है फेरि, त्यो पनि याद गर्नु, बाआमाले पनि हेर्छ,
त्यो त हेरिहाल्नुहुन्छ।
आमा त मक्ख भइहाल्नुहुन्छ नि,
मिलाएर एडिट गरेर बोल्नु।
काट्दिनँ है रेगेपछि। जस्तै अब जुन गीतमा पनि जोसँग पनि सहकार्य गर्नुपर्ने कुरा हुन्छ, त्यो चाहिँ अब जोसँग खेले पनि अब उहीसँग लभ पर्ने हो भन्ने कुरा त हुँदैन नि त।
जस्तो सम्झना चाहिँ तपाईँलाई मैले एकदम सोध्न मन लागेको कुरा, तपाईँ केही वर्ष अगाडिसम्म मात्र टिकटकमा यति धेरै प्रख्यात हुनुहुन्थ्यो, अहिले पनि स्टिल हुनुहुन्छ, तर त्यो टिकटकको बेलामा चाहिँ बुटोल क्षेत्रबाट चाहिँ अब एकदम लिस्टमा क्या टप लिस्टमा तपाईँ पर्नुहुन्थ्यो, अहिले पनि सम्भवतः पर्नुहुन्छ। एकाएक म्युजिक भिडियोमा यहाँको इन्ट्री भयो, त्यसपछि टिकटकमा भन्दा म्युजिक भिडियोकै रूपमा यहाँ कलाकारको रूपमा स्थापित भइरहनु भएको छ। सोच्नुहुन्थ्यो त्यो टिकटकमा त्यति बेला त्यसरी नाच्दा अहिले यसरी ठुलो फ्रेममा देखिरहन्छु अनि यतिको मान्छेहरूसँग भेट होला, काम गरिएला भन्ने केही सोचिन्थ्यो त्यो बेला?
त्यो यत्रो धेरै गर्छु त भन्ने सोचेको थिएन, तर सानैदेखि इन्ट्रेस्ट चाहिँ मेरोभन्दा पनि बढी चाहिँ बाबाको इन्ट्रेस्ट थियो म्युजिक भिडियोमा छोरीहरू ल्याउने भनेर। अनि सानो सानोमा हुँदा चाहिँ त्यही लोकल लोकल ठाउँमा प्रोग्रामहरू हुँदाखेरि मेरो छोरीलाई नचाउने भन्दै हात छोप्दै हिँडाल्नुहुन्थ्यो कि मलाई।
ए
अनि गाउँमा नि भन्नुहुन्थ्यो छोरीलाई कलाकार बनाउँछु भनेको थियो, बनाएरै छाड्यो केशव गुरुङले भनेर भन्नुहुन्छ अरे कि। अहिले चाहिँ खुसी लाग्छ, टिकटकबाट म यहाँसम्म आइपुगेँ, खुसी लाग्छ।
अहिले त्यसो अब यही कुरा विजय सरको पनि सेम नै छ होइन? अस्ति भर्खरसम्म पत्थरको मुटु भन्दै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो अथवा भावुक भन्दै हुनुहुन्थ्यो, तर अहिले यस्तो back to back super hit गीतहरू दिइरहनु भएको छ, एज अ डिरेक्टर बनिसक्नु भएको छ। यो जीवनै नसोचेको रहेछ कि भनेर चाहिँ कहिले कल्पनाभन्दा पनि बाहिरको सफलता मिल्दो रहेछ क्या। सो उहाँको पनि त्यस्तै हो, उहाँले टिकटकमा काम गरिरहँदा देखिरहँदा चाहिँ टिकटकमा मात्र सीमित हुने हो कि भन्ने थियो, अहिले यहाँ आउनु भएको छ। त्यो ती जसरी नै हजुर पनि अगाडि बढ्नुभयो। यो कुराले चाहिँ यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ, जीवनको त्यो फड्काइलाई चाहिँ कसरी ल्याउनु भएको छ?
मेरो लागि त एकदमै यो कुरा चाहिँ नसोचेकै कुरा मेरो लागि। जस्तो हुन्छ सबको आफ्नो एउटा स्ट्रगल हुन्छ, आफ्नो दुःख हुन्छ, तर मेरो लागि त टोटल्ली सोच्दै नसोचेको कुरा हो होइन। म गाउँमा पहिला आजभन्दा 5-6 वर्ष अगाडि कसरी बसिरहेको थिएँ, कसरी हिँडिरहेको थिएँ, मेरो त्यहाँको के अरे म राम्रोसँग डान्स गर्न त मलाई आउँदैन थियो। अब यहाँ आएर यसरी सबको अगाडि नाच्दा सबले मलाई होइन यसरी उहाँलाई राख्नुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ भनेर यत्रो भिडमा पनि ल है काम गर्न दिनुपर्छ उहाँलाई, उहाँलाईसँग काम गर्नुपर्छ भनेर खोज्दै आउँदा चाहिँ मेरो लागि चाहिँ एकदमै धेरै नै फरक कुरा हो। त्यो एकदमै खुसी लाग्छ यो कुराहरू सम्झेर। त्यही भएर म आफूले आफूलाई घमण्ड नगर्नुको कारण के हो भनेपछि मसँग केही पनि थिएन, अहिले केही समय केही छ होइन, फेरि मसँग त्यही पहिला जस्तो केही नहुन पनि सक्छ है। हो त्यही भएर मैले चाहिँ आफ्नो आफ्नो धरातल बिर्सिनुहुन्न, आफ्नो आफ्नो धरती के हो, मेरो माटो के हो त्यो बिर्सिन्न भनेर मैले जहिले पनि काम गरिरहेको हुन्छु। रिजन त्यति नै हो मेरो चाहिँ।
हजुरलाई याद छ उहाँको पत्थरको मुटु
हजुर याद छ।
कस्तो लाग्यो सुरुमा देख्दा त्यो?
म कति 9 क्लासमा थिएँ त्यति बेला चाहिँ, ठ्याक्क लकडाउन थियो।
ए
अनि त्यति बेलादेखि नै मैले टिकटकमा चाहिँ अलिक बढी एक्टिभ भएको चाहिँ लकडाउनदेखि नै हो। अनि ठ्याक्क फर you पेजमा आइरहेको हुन्थ्यो उहाँको चाहिँ।
विजय सर त बुढो हुनुभएछ त्यसो भए त। उहाँ 9 क्लासमा आउँदा हजुरको टिकटक दिनु भएको रहेछ नि।
बुढो बनाइदिनु भयो
के हजुर त्यति बेला अलिक सानै भएर पछि एआई एडिट भयो र?
होइन। म यस्तो हो, त्यतिखेर जस्तो भिडियोहरूमा फोटोहरूमा अलिक ठुलो देखिने हो त्यतिखेर, तर म सानै हो। उहाँ 9मा हुँदाखेरि त्यो म त्यो उहाँले त्यो भिडियो 9मा हेर्दाखेरि म कतिमा पढाएको थिएँ त्यो किन सोध्नु भएन मलाई, त्यो
अहिले पनि सानै हुनुहुन्छ।
होइन, तर त्यही त हो, त्यति बेला फेरि सानै हुनुहुन्थ्यो भने त्यस्तो कुरा किन आयो भन्ने पनि त हुन्छ नि त।
सोध्नु न।
अघि भर्खर उहाँले मायाले उमेर सुमेर हेर्दैन भनेर भन्ने, अनि अहिले त्यतिखेर हो त्यही हो कुरा ट्याक्कै।
बालकैमा दिल बस्या हो।
तपाईँलाई बाल प्रेमको अभियोग लाउनु पर्ने रहेछ।
होइन उमेर त पुगिसकेको थियो।
यहाँनिर कुरा बुझ्नुहुन्छ दर्शकहरूले। के छ उहाँको पत्थरको मुटु कतिको यहाँले हेर्नुभयो त्यो बेला?
एकदम हेरियो, मान्छेहरू कोही यति धेरै पागल हुन्छ र भन्ने जस्तो फिल भएको थियो क्या होइन।
ए
सिद्धार्थको जीवनमा चाहिँ कहिले त्यस्तो पत्थरको मुटु केही भयो कि भएन त्यो टाइपको?
होइन, त्यो फिल त भइहाल्छ, पत्थरको मुटु यताउति भन्ने फिल त हुन्छ नै, तर दाइ जति पागल भइएन त्यही।
तर तपाईँको त गोल्डकै मुटु होला, सुन धेरै लगाउनु भएको छ। अहिले फेरि यो सुनको कुरा एकदम आइरहेको हुन्छ होइन, सरकारमा भएका मान्छे सुनको छानबिन हुनु पर्यो भनिन्छ, सिद्धार्थ सरको पनि सुनै सुन देखिन्छ, के हो कुरो?
होइन, यसो हो, अब यो त के सुन भन्नु र होइन।
होइन, उहाँको पत्थरको मुटु भयो भने हजुरको सुनको मुटु।
होइन, पत्थरको मुटु त उहाँको पनि उहाँको हो नि त, फेरि उहाँको त सुनकै पनि हुनसक्थ्यो नि, हिराकै पनि हुनसक्छ नि।
अब यतातिर के छ, अलिकति यो माया प्रेमको कुरा आएको छ, के रहेछ माया प्रेम?
म त एक्लो जीवन बिन्दास भने जस्तै हो। म त त्यही हो।
खुलाउन नमिल्ने एक्लो कि
मैले पहिला पहिला उहाँको भिडियो हेर्दाखेरि चाहिँ अनि बिचरा कसरी रुवाएको होला, अनि त्यहाँबाट यसरी यसरी रुँदा अब भिडियोहरू देख्छ नि त, त्यस्तो गर्दाखेरि अब त्यो भिडियो हेर्ने मान्छेको मन चाहिँ रोएको छ कि छैन होला भन्ने लाग्थ्यो। अहिले चाहिँ फेरि म एक्लै हुँदाखेरि के सोध्छु भने अहिले यस्तो भइरहेछ नि त, उहाँ कहाँबाट कहाँ पुगिसक्नुभयो। अनि अहिले चाहिँ अब देख्न त देख्ला नि त भिडियो यति भाइरल भइसकेपछि, अनि त्यसरी देख्दाखेरि त्यो मान्छेलाई चाहिँ पछुतो लाग्छ कि लाग्दैन होला कि मैले कस्तो मान्छे गुमाइछु भन्ने लाग्छ कि लाग्दैन होला जस्तो लाग्छ कि मलाई चाहिँ अहिले।
अहिले व्यापक लागेको छ भने उहाँले भन्नुहुन्छ, के छ लाग्यो होला?
खै त मलाई थाहा छैन त्यसो त।
हस् हुन्छ। आज गीतकै कुरा गऱ्यौँ, त्यसबिचमा अलिकति गुरुङ मगरको कुराहरू आइरहेको भएर प्रेमका कुरा, सम्बन्धका कुराहरू पनि जोड्यौँ, रमाइलो कुराहरू यताबाट पनि आयो आज। अब अन्तिममा छौँ। यो गीतलाई भर्खरै मात्र आज मात्र रिलिज भएको भएर दर्शक श्रोताहरूको माया बिस्तारै पाइरहेको अवस्था छ। अब सुन्ने भयो डाँडैको बिसाउने होइन, यो गीतको बोल छ सङ्गीता गुरुङ है, सङ्गीता गुरुङको युट्युब च्यानलमै छ यो गीत छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब अन्तिममा त फेरि अब गायक गायिका भइसकेपछि गीत त सुन्नै पर्छ। अब कताबाट सुरु, उतैबाट सुरु गरौँ क्या, यतैबाट गायक।
चारैजनाले गाउनुहुन्छ फेरि।
ल ल
ल ठिक छ, एउटा शब्द उठाउँछु। हाम्रो चाहिँ यहाँहरूले कतिको बुझ्नुहुन्छ, मैले चाहिँ अलिअलि बुझेको भरमा त्यो अन्दाज गरेर मैले सोधपुछ गरेर लेखेको। बेले छ्याबा गुरुङकी छोरी तिम्रै चर्चा छ आजकल गाउँभरि भनेको चाहिँ, अब गुरुङ भाषामा चाहिँ बेल्ले छ्याबा भनेको चाहिँ साह्रै राम्रै गुरुङकी छोरी तिम्रै चर्चा छ आजकल गाउँभरि। यो टुक्का गाउँछ सबैजनासँगै गाउँमै। बेले छ्याबा गुरुङकी छोरी तिम्रै चर्चा छ आजकल गाउँभरि, बेले छ्याबा गुरुङकी छोरी तिम्रै चर्चा छ आजकल गाउँभरि, सुन्ने भयो डाँडैको बिसाउने भेटौँ भने मायालु रिसाउ, भेटौँ भने मायालु रिसाउने।
यो आवाज अनि यो शब्द सङ्गीत सबै सुन्दा सुनौ सुनौ लाग्यो। अब अलिकति यताबाट पनि सुन एउटा टुक्का, त्यसपछि छुट्याउँला।
म यस्तो हाईमा त सक्दिनँ होला,
लोमा भए पनि भयो, गर्मी छ, लो भए पनि
जतिमा सक्नुहुन्छ गाउनु।
चाहिँ अलिक घाँटी दुखिरहेछ, म अलिक लोबाट गाउँछु है।
हस्।
मगर भेना भनौँ,
हजुर भन्नु।
अनि लोबाट गाउँछु है। उनी हाई हुन्छ मलाई।
मगर भेना
मग यहाँबाट ठिक हुन्छ। मगर भेना झोरले हाई मेरो बल्ल हट्यो यो मनको अँधेरो, मगर भेना झोरले हाई मेरो बल्ल हट्यो यो मनको अँधेरो, सुन्ने भयो डाँडैको बिसाउने भेटौँ भने मायालु रिसाउने, भेटौँ भने मायालु रिसाउने।
मगर भेना जोरले मेरो बल्ल हट्यो यो मनको अँधेरो, सुन्ने भयो डाँडैको बिसाउने, भेटौँ भने मायालु रिसाउ, भेटौँ भने मायालु रिसाउने।
यो गीत पक्कै पनि दर्शक श्रोताको नजर मन मस्तिष्कमा बस्छ, किनभने यति मिठो आवाज छ, शब्द सङ्गीत सबै कुराहरू सुन्दा लाग्यो। त्यहीमाथि विजय सरको निर्देशन र आफै यति आफैमा चर्चित हो, आफैमा चर्चित कलाकार जोडिनु भएको छ। उहाँको डान्सको त के कुरा गर्ने र टिकटकै खानुभएको मान्छे हो होइन। विजय सर पनि त्यत्तिकै डान्समा अहिले पछिल्लो समयमा राम्रो भएको भएर गीतमा धेरै खोजी हुन्छ। यो सिङ्गो टिमलाई धेरै धेरै शुभकामना। अब हाम्रो भेट करोड क्लबमा होस्, यो हाम्रो कामना छ। अन्तिममा केही शब्द गुरुङ भाषा केही भनिदिनुहोस् न अन्तिममा।
गीत गाइदिनु न अन्तिममा,
गुरुङ भाषा आउँदैन मलाई,
मगर भाषा,
उहाँले मिठो गीत गाउनु।
मगर भाषामा गीत के थोरै भनिदिनु।
गीत कहाँ मैले गाउँदैन।
होइन, यो गीत हेर्नु भनेर मगर भाषा बोल्नु,
यो भाषा मगर भाषामा भनिदिनु हो क्या गीत हेरिदिनु।
ए ए ए ए कानुङ लेङ छिनिङ्रा जम्मैकै ओस्नी है।
यो गीत हेरिदिनुहोस् भने हो।
हजुर।
अब हजुरले नि केही भाषा मगरै जाने कि
मलाई त आउँदैन भाषा, तर मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ भन्छु म, लास्टमा भन्नु हो। लास्टमा त म धेरै कुराहरू भनिरहेको हुन्छु, कहिले हेरिदिनुहरू त्यो त अभियसली भनिन्छ नै। यदि मेरो यो मैले बोलेको कुराहरू कतै आइहाल्यो, त्यो मिडियातिर कतै आइहाल्यो भने चाहिँ हाम्रो नेपाल सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु कि जुन यो एयरपोर्ट छ नि, एयरपोर्टको कुरा चाहिँ मलाई एकदमै कि मलाई भन्न मन लाग्यो अहिले यहाँनिर चाहिँ। एयरपोर्ट चाहिँ विशेष गरी प्रयोग गर्ने भनेको मिडल क्लास फ्यामिलीले, लोवर क्लास फ्यामिलीले, तर त्यो एरियामा चाहिँ भिभिआइपी एरिया भनेर छुट्याइदिएर त्यो एरियामा चाहिँ सर्वसाधारणलाई एकछिन बस्न पनि नदिने, त्यहाँ रोक्न पनि नदिने, अड्डाउन पनि नदिने। त्यो चाहिँ कि अब हाम्रो बालेन सरकार मात्रै गएको बेला दिने ठाउँ हो कि त्यो कि हाम्रो के अरे हाम्रो गृहमन्त्री, पूर्व गृहमन्त्रीज्यू हाम्रो गुरुङ सर जाने बेला मात्रै दिने हो कि, त्यो विषयमा यसो ध्यान दिएर सर्वसाधारणलाई पनि त्यो एरिया प्रयोग गर्न दिएपछि त्यो एयरपोर्ट चाहिँ भिआइपीको मात्रै त होइन जस्तो लाग्छ मलाई त, सबै नेपालीको हो। यो विषयमा चाहिँ विशेष ध्यान दिनु होला। अब यो बोलेर मलाई गाली गर्ने पनि गर्नु होला केही भएन, तर
होइन, समसामयिक विषयमा कलाकारले उठाउनुपर्छ।
यो एकदमै मैले अस्ति पनि देखेँ, धेरैचोटि देखेँ, त्यो कोहीले त्यहाँ रोक्ने बित्तिकै सिटी बजाउन थाल्ने, पुरा भगाउन थालिहाल्ने, त्यो त चोरै आएर खेदाएको जस्तो होइन, त्यहाँ चोर नै आएको जस्तो। त्यो बिचरा तिनीहरू त आफ्नो मान्छे पठाउन आएको छन्, मान्छे छोड्न आएको छन्, लिन आएको छन्। अनि यो सुनै छिराउँदा नदेख्ने, अनि त्यहाँ गाडी रोकेको मान्छे अड्डेको चाहिँ देख्ने हुन्छ र त्यो त विशेष ध्यान दिनु पर्यो। दिनु होला, दिन सक्नुहुन्छ भने, दिन सक्नुहुन्न भने सुनै छिराउनु होला, होइन?
हस्, यो महत्त्वपूर्ण सल्लाह सुझावको लागि पनि धेरै धेरै धन्यवाद। र अन्तिममा त्यही हो, सबैजनाले चाहिँ सङ्गीता गुरुङ युट्युब च्यानलमा गएर यो गीत हेरिदिनु होला, आएको छ भनेर हाम्रो तर्फबाट भन्यो। अन्तिममा केही छ हजुरहरूको? त्यही होला कुरा है, त्यही हो।
कुरा त्यही हो। अब जतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुहुने यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ। विशेष गरी देश तथा विदेशबाट हामीलाई माया गर्नुहुने भगवान रूपी दर्शक श्रोताहरूज्यूहरूप्रति हार्दिक सम्मान छ। हाम्रो गीत त्यही नै हो, सुन्ने भए डाँडैको बिसाउने, सङ्गीता गुरुङ यो युट्युब च्यानलबाट आइसकेको छ। आगामी दिनहरूमा पनि हामीलाई माया गर्दै गर्नुहोला। सिद्धार्थ आलेलाई फेरि पनि माया गर्दै गर्नुहोला। अन्य गीतहरूमा फेरि पनि भेट्नेछौँ। धन्यवाद।
हस्, thank you so much सिङ्गो टिमलाई।